यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2001मा आजकै दिन संसदलाई आतंकवादी हमलाबाट बचाउन आफ्नो ज्यानको बलिदान दिने वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज प्रयागराजको संगम क्षेत्रमा महाकुम्भ 2025 को औपचारिक उद्घाटन गर्नुभयो। कोलकातामा आगामी 15 दिसम्बरमा नटेश्वर नृत्य उत्सवको आयोजना गरिनेछ। पश्चिम बंगालमा सब्जीको मूल्यले आकाश छोइरहेको छ, जसमा आम मानिसहरूमा महंगाईको बोझ बढ्दै गइरहेको छ। नेपाली संस्कृति परिषद समितिको 18औं अन्तर्राष्ट्रिय सम्मेलन उत्तर प्रदेशको पवित्र श्री अयोध्या धाम तीर्थ क्षेत्रमा आजदेखि 3 दिने अन्तर्राष्ट्रिय नेपाली गोर्खा सम्मेलन आरम्भ भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2001मा आजकै दिन संसदलाई आतंकवादी हमलाबाट बचाउन आफ्नो ज्यानको बलिदान दिने वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै राष्ट्रपतिले संसदका सुरक्षाकर्मीको अदम्य साहस र निस्वार्थ सेवाको स्मरण गर्नुभएको छ। राष्ट्रपतिले भन्नुभयो, जवानहरूको सेवाले देशवासीलाई सधैँ प्रेरणा दिँदछ। यी वीर जवानहरू र उनीहरूका परिवारहरूप्रति राष्ट्र सधैँ कृतज्ञ रहनेछ। आतंकवाद विरूद्ध लड्ने आफ्नो संकल्प दोहोर्याउँदै राष्ट्रपतिले आतंकीय शक्ति विरूद्ध देश एकजुट रहेको बताउनुभयो। प्रधानमन्त्रीले वीरहरूको सर्वोच्च बलिदानले देशलाई सधैँ प्रेरित गरिरहने बताउनुभयो। उनीहरूको साहस र समर्पणका लागि देश आभारी रहने उहाँले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भन्नुभएको छ, महाकुम्भ 2025 एकता र समानताको यस्तो महायज्ञ हुनेछ जसले राष्ट्रलाई मार्गदर्शन गर्नेछ र विश्वभरि यसको चर्चा हुनेछ। उहाँले आज प्रयागराजको संगम क्षेत्रमा महाकुम्भ 2025 को औपचारिक उद्घाटन गर्नुभएपछि जनसभालाई सम्बोधन गर्नुभएको हो। महाकुम्भ 2025 आधिकारिक रूपमा अर्को वर्ष जनवरी 13बाट शुरू हुनेछ र 26 फरवरीसम्म चल्नेछ। यस अवसरमा प्रधानमन्त्रीले लगभग 5500 करोड़ रुपियाँको विकास परियोजनाको शुभारम्भ गर्नुभयो। यसमा पूर्वाधारलाई बढ़ावा दिन र प्रयागराजमा सिमलेस कनेक्टिभिटी प्रदान गर्न विभिन्न रेल र सड़क परियोजनाहरू समावेश छन्। यस अवसरमा प्रधानमन्त्रीले महाकुम्भका क्रममा प्रयागराजको पवित्र भूमिमा नयाँ इतिहास रच्ने बताउनुभयो। उहाँले यो सामूहिकताको शक्तिको प्रतीक र जातीय वा वर्गीय असमानता हटाउने दुर्लभ घटना भएको बताउनुभयो। यो घटनाले वास्तवमा एक भारत श्रेष्ठ भारतको प्रतिनिधित्व गर्दछ र राष्ट्रलाई मार्गदर्शन गर्दछ। विगतका सरकारको शासनप्रति दुःख प्रकट गर्दै प्रधानमन्त्रीले पहिला कुम्भलाई भारतीय संस्कृतिबाट अलग्गै राखेकाले खासै महत्व नदिएको तर अहिले यस्तो नभएको बताउनुभयो। यस अवसरमा प्रधानमन्त्रीले भारद्वाज आश्रम करिडोर, श्रृंगवेरपुर धाम करिडोर, अक्षयावत करिडोर, हनुमान मन्दिर करिडोर लगायतका प्रमुख मन्दिरहरूको करिडोरको पनि उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले कुम्भ सहायक च्याट बोर्डको पनि शुभारम्भ गर्नुभयो, जसमा भक्तजनहरूलाई महाकुम्भ मेला 2025 को गतिविधिहरूबारे मार्गदर्शन र विस्तृत जानकारी प्रदान गरिनेछ। कोलकातामा आगामी 15 दिसम्बर नटेश्वर नृत्य उत्सवको आयोजन गरिनेछ। यो कार्यक्रम संस्कार भारती पश्चिम बंगाल अनि पूर्वाञ्चल संस्कृति केन्द्रको संयुक्त तत्वाधानमा आयोजन हुन गइरहेको छ। यसपल्टको आयोजन भारतीय संस्कृति अनि नृत्य परम्परालाई नयाँ तरिकाले मञ्चन गर्ने उद्देश्यले यो नृत्य उत्सव आयोजित गरिएको छ। कार्यक्रमको आयोजन अपराह्न 3 बजे इन्डियन म्युजियम कोलकातामा गरिनेछ। यस उत्सवमा नृत्य, संगीत अनि भारतीय संस्कृतिको विविध पक्षहरूलाई प्रदर्शन गरिनेछ, जसमा दर्शकहरूलाई भारतीय परम्परासित जोड्ने प्रयास गरिनेछ। कार्यक्रममा Maulana Abul Kalam Azad Institute of Asian Studies का निदेशक स्वरूप प्रसाद घोष मुख्य अतिथि, इन्डियन म्युजियमका जोइन्ट डाइरेक्टर सायन भट्टाचार्य विशेष अतिथिका रूपमा उपस्थित रहनेछन्। यसबाहेक पूर्वाञ्चल संस्कृति केन्द्रका निर्देशक डाक्टर आशिष गिरी, मणिपुरी नृत्य साधिका विश्ववती देवी अनि कथक नृत्य साधिका पारोमिता मैत्र पनि विशेष रूपमा उपस्थित रहनेछन्। कार्यक्रममा नटेश्वर चित्र पुरस्कार पनि प्रदान गरिनेछ। यी पुरस्कार ती कलाकारहरूलाई सम्मानित गरिनेछ जसले भारतीय नृत्य परम्परा अनि सांस्कृतिक मूल्यहरूलाई संरक्षित अनि प्रोत्साहित गर्नमा विशेष योगदान दिएका थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। पश्चिम बंगालमा सब्जीको मूल्यले आकाश छोइरहेको छ, जसमा आम मानिसहरूमा महंगाईको बोझ बढ्दै गइरहेको छ। सबैभन्दा अधिक असर आलुको मूल्यमा देखिँदैछ। आज शुक्रबार खुद्रा बजारहरूमा ज्योति किसिमको आलु 36 देखि 38 रुपियाँ प्रति किलो बिक्री भइरहेको थियो, जबकि चन्द्रमुखी किसिमको 40 रुपियाँ प्रति किलोको दरले ग्राहकहरूले खरिद गरिरहेका थिए। ठण्डा मौसमको आगमनसँगै सब्जीहरूको मूल्यमा गिरावटका आशा गरिए तापनि यसको ठीक विपरीत मूल्यमा लगातार वृद्धि भइरहेको छ। राज्य सरकारद्वारा खुद्रा बजारहरूमा आवश्यक वस्तुहरूको मूल्यहरूमाथि नियन्त्रण राख्नका लागि गठित टास्क फोर्सका एकजना सदस्यले बताए अनुसार लामो समयसम्म वर्षा अनि बाढीको स्थितिको कारण यस मौसममा फसलहरूको उब्जनीमा ढिलाइ भएको हो, जसको प्रत्यक्ष असर थोक बजारमा आलुको मूल्यहरूमा पर्यो। फलस्वरूप खुद्रा बजारहरूमा पनि सब्जीको मूल्यमा बढोत्तरी देखा पर्यो। विगत 4देखि 6 दिसम्बरसम्म भएको रेलवे कर्मचारी युनियनको चुनावमा एनएफ रेलवे एम्प्लोइज युनियनले जितेको छ। चुनाव जितेको अवसरमा एनएफ रेलवे एम्प्लोइज युनियन खरसाङ शाखाद्वारा खुसियाली मनाइएको छ। चुनावको भोट गणनापछि एनएफ रेलवे एम्प्लोइज युनियनलाई सर्वाधिक भोट पाएको जानकारी प्राप्त भएको छ। योसितै युनियनको पञ्जीकरण फेरि आउँदो 5 वर्षको निम्ति नवीकरण भएको बताइएको छ। यस युनियनले पहाड़का रेल कर्मचारीहरूको हितार्थ धेरै अग्रणी भूमिका निभाएको बताइएको छ। एनएफ रेलवे एम्प्लोइज युनियन खरसाङ शाखा सचिव विशाल मुखिया, अध्यक्ष डिमु लेप्चा अनि कार्यकारी अध्यक्ष रमेश कुमार रसाइलीले सबै दार्जीलिङ हिमालयन रेलवे कर्मचारीहरूलाई हार्दिक बधाई दिएका छन्। नेपाली संस्कृति परिषद समितिको 18औं अन्तर्राष्ट्रिय सम्मेलन उत्तर प्रदेशको पवित्र श्री अयोध्या धाम तीर्थ क्षेत्रमा आजदेखि 3 दिने अन्तर्राष्ट्रिय नेपाली गोर्खा सम्मेलन आरम्भ भएको छ। अयोध्याको भक्तमाल आश्रममा आयोजित यस सम्मेलनमा भारतका 18 राज्य र नेपालका 7 प्रदेशहरूबाट 700 भन्दा बढी प्रतिनिधिहरूले भाग लिइरहेका छन्। प्रतिनिधिहरूमा झण्डै 50% महिलाहरूको सहभागिता रहेको बताइएको छ। नेपाली समाजका विभिन्न जातका मानिसहरूको उपस्थिति रहेको बताइएको छ। प्रतिनिधिहरूले आज बिहान अयोध्या धाम परिक्रमा गर्दै शोभा यात्राका साथ भव्य श्रीराम मन्दिरको दर्शन पूजन गरे। अपराह्न 2:30 बजीदेखि मंगलाचरण दीप प्रज्वलनका साथ सम्मेलनको उद्घाटन गरियो। परिषदका मुख्य संरक्षक इन्द्रेश कुमार, बडा भक्तमालका महन्त अवधेशा कुमार महाराज, परिषदका अन्तर्राष्ट्रिय कार्याध्यक्ष अशोक चौरसिया आदिले सम्मेलनको उद्घाटन गरे। हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष अजय एडवर्ड आफ्नो टोलीसित निर्माणाधीन पुल भ्रमण एवं निरीक्षण गर्न तुङसुङ पुग्नु भएको छ। यसै क्रममा उहाँले पोखरेबुङ चामोङ समष्टि अन्तर्गत पर्ने सामरेक चियाबारी स्थित जीर्ण अवस्थामा रहेको सड़क पनि भ्रमण गरी ग्रामवासीहरूलाई भेट्नु भएको छ। मिरिक महकुमामा अन्तर्गत मिरिक नगरपालिकाको वार्ड नम्बर 6 काउले गाउँ सनराइज छेउ हिजो दिनभरि अर्ना भैँसीले आतंक मचाएपछि आज दोस्रो दिन मिरिक नगरपालिकाको वार्ड नम्बर 9 सहरसाहली गाउँमा अर्नाले आतंक मचायो। बिजनबारी खण्ड अन्तर्गत रेलिङ उच्चतर माध्यमिक विद्यालयद्वारा वार्षिक खेलकुद कार्यक्रमको अवसर पारेर विद्यालयका भूतपूर्व विद्यार्थी तथा एनसीसी केडर एवं गोर्खा ट्रेनिङ सेन्टरमा बेस्ट अफ the batch अवार्डद्वारा सम्मानित विश्वजित छेत्रीलाई सम्मान जनाइएको छ। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2001मा आजकै दिन संसदलाई आतंकवादी हमलाबाट बचाउन आफ्नो ज्यानको बलिदान दिने वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज प्रयागराजको संगम क्षेत्रमा महाकुम्भ 2025 को औपचारिक उद्घाटन गर्नुभयो। कोलकातामा आगामी 15 दिसम्बरमा नटेश्वर नृत्य उत्सवको आयोजन गरिनेछ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।